विभिन्न सङ्घ संस्थाबाट कला क्षेत्र र विभिन्न सङ्घ संस्थाबाट पदाधिकारी र कार्य समितिका रूपमा प्रतिनिधित्व गर्नु भई आउनुभएका र विभिन्न कला संस्कृति चलचित्र निर्देशक, कलाकार, गायक गायिका र मेरा अग्रज पत्रकारज्यू, त्यस्तै अनुज पत्रकारज्यूहरू, सञ्चारकर्मी र विभिन्न मेरा प्रायोजक संस्थाज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डमा यहाँ हाम्रो अतिथित्वलाई हामी यहाँलाई निमन्त्रणालाई यहाँले स्वीकार गरी आउनुभएकोमा म यस चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डको कार्यक्रम संयोजकको तर्फबाट यहाँलाई हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्न चाहन्छु। विराट फिल्म एन्ड म्युजिक अवार्ड जुन मैले प्रमुख अतिथिज्यूलाई, मैले माननीय मन्त्रीज्यूलाई पठाएको थिएँ चिठी, उहाँले पनि मैले शुक्रबार पठाएको थिएँ, अलिकति मन्त्रीज्यूलाई पनि जानकारी गराउन चाहन्छु। र मैले यो के कार्यक्रम हो कस्तो, अलिक शुक्रबार मैले डेट लेटर पाउँदाखेरि चाहिँ विभिन्न अब यो कस्तो खालको के कार्यक्रम हो के हो भनेर उहाँले पनि जान्न एउटा इच्छुक भएको हिसाबले मैले आज हिजो पनि मैले फरवर्ड गरेको थिएँ। यो विराट के हो त भन्दाखेरि चाहिँ म एउटा विराटनगरको बासिन्दा भएको हिसाबले विराटनगर सहरलाई पनि एउटा सहरलाई महानगरपालिकालाई पनि परिचय दिउँ, त्यसका साथसाथै कला संस्कृतिमा लाग्नुभएका कलाकारहरूलाई उहाँहरूले काम गरे बापत हामीले चाहिँ एउटा प्रोत्साहन स्वरूप जुन हामी पुरस्कार दिँदैछौँ, चाहे पत्रकारिता पुरस्कार भनौँ, चाहे दीर्घ साधना सम्मान गर्छौँ, जसले गर्दा भोलिका दिनहरूमा अझ ऊर्जा, अझ प्रेरित भएर आगामी दिनहरूमा अझ सशक्त रूपमा आफ्नो क्षेत्रमा विभिन्न विधागत क्षेत्रमा, चाहे गीतको सङ्गीत गीतको पाटोमा होस्, गायनकोमा, एरेन्जको पाटोमा होस्, चाहे निर्देशन पक्षमा होस्, चाहे कलाकारिताको क्षेत्रमा होस्, चाहे सञ्चारकर्मको पाटोमा उहाँहरूले आफ्नो अझ बढी हामीले यो सम्मान दिएपछि उहाँहरूलाई अझ सशक्त रूपमा लाग्नुहुन्छ भनेर हामीले यसरी प्रोत्साहन स्वरूप दिँदै आइरहेको छौँ। हुन त हाम्रो यो दीर्घ साधना पुरस्कार जुन हामीले दिँदैछौँ दाइलाई, यो पैसा नगद त कम होला, पत्रकारिता पुरस्कार निकै कम होला, तर पनि यो पुरस्कारले चाहिँ उहाँहरूलाई अझ बढी सशक्त रूपमा अझ बढी जिम्मेवार हुनका लागि सहज गराउँछ भन्ने हेतुले हामीले यो अवार्ड कार्यक्रम, अवार्ड सम्मान पुरस्कार गरेको हो। र जति पनि आज पुरस्कृत हुँदै हुनुहुन्छ, चाहे त्यो अवार्ड चलचित्रबाट होस्, चाहे कला सङ्गीत गायकबाट, एरेन्जरबाट, गायिकाबाट होइन पुरस्कार पाउँदै हुनुहुन्छ, जति पनि कलाकारहरूले आज पुरस्कार पाउँदै हुनुहुन्छ, यसले अझ आगामी दिनहरूमा उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ अझै बढी सशक्त रूपमा अडिग भएर अलिक राम्रो ऊर्जाका साथ यो पुरस्कारले उहाँहरूलाई सहज टेवा पुग्छ भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेको हो। र लाग्छ मलाई, आशा गर्छु यो हाम्रो यो अवार्ड कार्यक्रमले अझ बढी यहाँहरूले यो पुरस्कारले चाहिँ तपाईँहरूलाई अझै व्यवस्थित, अझ राम्रो सशक्त रूपमा अगाडि बढ्नुहुन्छ भन्ने आशा गरेका छौँ। र जति टप फाइभमा पर्नुभएको छ यो विराट फिल्म एन्ड म्युजिक अवार्डमा हामीले फिल्ममा जति पनि पार्टिसिपेट, मैले जतिलाई फोन गरेको थिएँ, कतिले उहाँहरूले जति पार्टिसिपेटमा मैले बोलाएको थिएँ त्यति चाहिँ हुनु भएन, तर जति पनि सिनेमाहरू मसँग जति पार्टिसिपेट हुनुभएको थियो त्यो मध्येबाट चाहिँ मैले उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरेको छु र आज उहाँहरू विनर हुनुभएको छ। उत्कृष्ट 5मा पर्नु पनि एउटा पुरस्कार पाए सरह हो, त्यसरी लिनु होला यहाँहरूले। जो जो आज विजेता हुँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूले अरूवा पानसमा दीप प्रज्वलन गरेर अवार्डको औपचारिक शुभारम्भ गरिसक्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म आसन ग्रहण गराउँछु। विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि नेपाल कमर्स अफ चेम्बर्सका अध्यक्ष, निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल, वरिष्ठ गीतकार भूषण खरेलज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। विशेष अतिथिको स्वयंसेवक साथीहरूलाई म उत्कृष्ट कोरियोग्राफर म्युजिक भिडियोको अवार्ड र सर्टिफिकेट स्टेजमा ल्याइदिनको लागि अनुरोध गर्दछु। ब्याक स्टेजमा रहनुभएका साथीहरू, म्युजिकहरूको हाते माइक छ नि त।
हेलो, भाग्यमानी मित्र सुरेश पाण्डेजी, बधाई शुभकामना।
सुरेश पाण्डे, गीतको बोल छ चन्द्र कुमारी, उत्कृष्ट कोरियोग्राफर म्युजिक भिडियोको अवार्ड। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ उत्कृष्ट गीतकार गजलको।
This award goes to Tularam Lamichhane.
Tularam Lamichhane, गीतको बोल समय खराब छ, उत्कृष्ट गीतकार गजल। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आएर अवार्ड ग्रहण गरिदिनु होला। सुरेश पाण्डेले नै यो अवार्ड पनि ग्रहण गर्दै हुनुहुन्छ। हामी अर्को अवार्डतर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ उत्कृष्ट मोडल भोजपुरी।
यो अवार्ड जित्नुभएको छ सुदाम हुसेन, बधाई छ यहाँलाई। सद्दाम हुसेन।
सद्दाम हुसेन, गीतको बोल कमर धके। अर्को विधा रहेको छ उत्कृष्ट छायाकार पप भिडियो। छौँ। मैले यताबाट भनिरहेको थिएँ, हजुरले सुन्नु भएन कि जस्तो लाग्यो। अतिथिहरूले कहिलेकाहीँ छुटाउनु भयो भने पनि त्यसलाई मैले यताबाट कभर गरिरहेको थिएँ।
Best cinematographer DO POP Mister Milan Thapa Shanta. Congratulations.
गीतको बोल अध्यारो रातमा, मिलन थापा शान्त। यसलाई बसेकी माया। चन्द्र लामा, मुटुमा बसेकी माया बोलको गीतबाट। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। स्वयंसेवक साथीहरूलाई यहाँको अवार्ड सेलिब्रिटी नेपाल प्रतिष्ठानको कार्यालयमा सुरक्षित रहनेछ। यहाँले कार्यालयमा सम्पर्क गरेर अवार्ड लिनुहोला। यहाँ
Anup Maharjan.
धेरै धेरै बधाई छ अनुप महर्जन। गायक नवीन पौडेललाई मैले ब्याक स्टेज सम्पर्क राख्नुको लागि अनुरोध गरेँ तुरुन्तै।
मदन कश्यप घिमिरे।
यहाँलाई। र अर्को विधा रहेको छ उत्कृष्ट म्युजिक भिडियो निर्देशक। धेरै धेरै।
एन्ड म्युजिक अवार्डमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई thank you so much भन्न चाहन्छु। सबैजनाले साथ सपोर्ट गरिदिएर हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। अनि जति पनि हुनुहुन्छ मान्यजन, वरिष्ठ, सम्पूर्ण सबैजनालाई फर्स्ट अफ गायक नवीन पौडेलको नमस्कार भन्न चाहन्छु। मैले र बेनिसा पौडेलले गाएको गीत मायामा ठ्याक्क ठुक्क चलिरहन्छ बोलको गीत गाएर सुनाउँदैछु। सबैजनाले के कस्तो लाग्छ साथ सपोर्ट गरिदिनु होला, सबैजनाले यसो मनोरञ्जन गर्नुहोला भन्न चाहन्छु। बेनिसा पौडेल र मैले गाएको गीत हो। बेनिसा पौडेलको चाहिँ अलरेडी ट्र्याकमा भोकल छ र फिमेल भर्जन चाहिँ म आफैले गाएर सुनाउँदैछु, मेरो आफ्नै गीत हो। मायामा ठ्याक्क ठुक्क चलिरहन्छ बोलको गीतलाई सबैजनाले सपोर्ट गरिदिनु होला अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मान्यजनहरूलाई भन्न चाहन्छु। ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले यसो थपडी मारेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है सम्पूर्णले। ट्र्याक नम्बर 2 प्ले गरिदिनु होला। मायामा ठ्याक्क ठुक्क चलिरहन्छ, कसको चलेको छ वा चलेको छैन।
त्यसै गरी अर्को विधा रहेको छ उत्कृष्ट सङ्गीतकारको।
मेरा आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण हजुरहरू मेरो सबैजना आफ्नै परिवार हुनुहुन्छ र यो अवार्डमा मैले हौसला उत्साह दिनको लागि पनि हजुरहरूले सुन्नुभएको थियो होला, ताली ठुल्ठुलो ताली बजाएर नि एक्लै चाहिँ म थिएँ है फेरि। अनि हाम्रो नेपालमा चाहिँ तालीको संस्कार अलिकति कम छ, त्यो कारणले गर्दा ताली बजाउनु चाहिँ फेरि आफूलाई पनि फाइदाजनक छ है, आफ्नै स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ। अनि मन्त्रीज्यू हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र सम्पूर्ण आयोजक टिम अनि सम्पूर्ण हाम्रो सर्जकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, सम्पूर्ण हजुरहरूप्रति आभार व्यक्त गर्दै यो गीत साँच्चीकै आज कस्तो मन आनन्द रह्यो। आहा, अब यो गीत त हजुरहरू सबैलाई थाहा छै छ। आदरणीय नाति काजी बाबालाई सम्झना गर्न चाहेँ यतिखेर, उहाँको आशीर्वाद, उहाँलाई मैले भेटेकी छु, उहाँसँग मैले समयहरू बिताएकी छु, मेरा गुरुजनहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु यतिखेर यो मञ्चबाट सम्झिन चाहन्छु। अनि गीतकार हुनुहुन्छ बीबी थापा, यहीँ हुनुहुन्छ, धन्यवाद हजुरलाई। मिठो गडगडा ताली है हजुर, आहा सुन्दर। अनि त्यस्तै गरेर यस गीतका एरेन्जर हुनुहुन्छ मनोज चौलागाईजी, उहाँलाई पनि धन्यवाद र बधाई पनि अवार्डको लागि। प्रदीप राज पाण्डेले मेल भर्जनमा गाउनुभएको छ भने मैले फिमेल भर्जनमा गाएँ र हजुरहरूले मन पराइदिनु भयो। यदि कतिजनाले हेर्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ। भिडियो पनि असाध्यै राम्रो बनेको छ। थोरै टुक्रा हस् त हस्। यो चाहिँ सिङ्गरहरूको यो अलिकति साइन रे क्या, अब घाँटी खोलेको। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि भुल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। Thank you so much. मन आनन्द भयो यो गीतमा अवार्ड पाउँदाखेरि। सम्पूर्ण प्रियजनहरूमा फेरि पनि आभार व्यक्त गर्दै यहाँहरूको माया, सद्भाव, आशीर्वादको लागि धेरै धेरै धन्यवादी छु। Thank you, love you all.
होइन मूल्य प्यासको हुन्छ, मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ।
प्रेम त यो दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। यो एउटा सुरुवात मुक्तक। पहिला पहिला गीत गाउँछु म, एउटा अलिकति ताली ठोकेपछि रमाइलो गरौँ भनेर। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, म्युजिक भिडियोमा छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। हाम्रो अन्जु पन्तजीलाई मैले गीत सुनाएको, मेरो स्वर कस्तो छ भनेर। म एउटा गीत गाउँछु ल, साँच्चै मेरो स्वर कस्तो भनिदिनु ल। ओके ल। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले। यो मेरो गायकी देखाएको मैले हाँस्य कलाकार भए पनि। अब एउटा कुरा भन्छु, अब अहिले हामी जहाँ गए पनि जे गरे पनि हेर्नु समाज कस्तो छ भने, अब हुन त राजनीतिक माहौल आएको छ, राजनीतिक कुरा नगरौँ, यहाँ चुनाव जिताउनुपर्छ भन्ने छ, चुनाव नहुनु पनि होइन नहोस् भन्ने पनि हुनुहुन्छ, तर हामी केही छैन, देश विकास हुनुपर्छ, चुनाव हुनुपर्छ आफ्नो ठाउँमा छ। अब जमानाको कुरा गर्छु है, जमाना पनि कस्तो आयो देख्दै बोर लायो, लोग्नेको पाइन्ट स्वास्नी लाउँदा लोग्ने दङ खायो जमाना। लिपत पनि अनुहारमा गर्नुसम्म गरिछ, लिपत भनेको मेकअप, लिपत पनि अनुहारमा गर्नुसम्म गरिछ, तरुनी भनेर जिस्काएको त आफ्नै स्वास्नी परिछ। यो अलिक फरकपन। अब एकचोटि के भएछ अरे भने केटाकेटीको त हो नि लभ भनेर कसको पर्छ, एकचोटि कुरा होइन, धेरै पहिलाको कुरा, लभ गरे। अनि के छ भने समाज खालि तल्लो जात माथिल्लो जात यसको उसको भन्ने कुरा आउने। अनि एक दिन केटा र केटी के भएछ भने डिसिजन चाहिँ, अस्ति मैले एउटा हाम्रो प्रहरी सरको इन्टरभ्यू हेरेको थिएँ, एउटा 18 वर्षको नानीले आत्महत्या गर्न खोज्नु भएछ। पछि उहाँलाई सोधियो अरे, ल्याइयो अरे, बचाइयो अरे, किन भन्दाखेरि मेरो बोयफ्रेन्डले मेरो बर्थडे बिर्से नि, म कसको लागि बाँच्ने, समाज यस्तो भइसकेको छ।
यो चाहिँ गोपालले आफ्नै कथा भने हो है।
बिस्टो होइन, अर्काको 18 वर्षको कुरा। अनि के भन्यो, मैले समाजको कुरा गर्दैछु मैले अहिले नि, यस्तो जमाना छ, हामीले बी पोजिटिभ थिङ्क पोजिटिभ भने जस्तो सकारात्मक सोच्नुपर्छ, आफूलाई सिद्ध्याएर देश बन्दैन, आफू सिद्ध्याएर के नै पाइन्छ र भन्न खोजेको। यस्तो अलिकति प्रसङ्ग आएको भएर केटा र केटी भेट भए, केटीले के भनी भने, हेर प्रिय म तिम्रो दिलभित्र छिरेँ, खान्छु म तिम्रो क्रिए, हामी घरमा गयौँ भने हाम्रो यो सम्बन्धलाई बा आमाले स्वीकार्दैनन्, यो नदीमा हाम फालेर मरौँ भनिन्छ के। केटो पनि फेरि अलिक गीत गाउने खालको रहेछ, गीतैबाट उत्तर दिएछ के, फुल झरे पनि काँडा झर्दैन, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे मर गाँठे म त मर्दैन भने केटाले उत्तर दिएछ। Thank you. अब कार्यक्रम धेरै छ अगाडि गर्नुपर्ने कुराहरू, म अहिले अतिथि रूपमा आएको थिएँ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब अगाडि बढ्नु आदरणीय म विष्णु सरलाई अनुरोध गर्दै बिदा हुन्छु। Thank you very much.
धन्यवाद। कलाकार तथा निर्देशक सुभाष गजुरेलज्यूलाई हामी नगद 25,555 रुपियाँसहित दीर्घ साधना सम्मान 2082 अर्पण गर्दैछौँ। म कला साधक सुभाष गजुरेलज्यूलाई स्टेजमा निम्ता दिन्छु। उहाँ स्टेजमा आउँदै गर्दा हामी जोरदार तालीले उहाँको कलालाई सम्मान गरौँ, उहाँलाई सम्मान गरौँ। सम्मानपत्र श्री सुभाष प्रसाद गजुरेलज्यू, वरिष्ठ कलाकार तथा निर्देशक, विक्रम सम्वत 2018 सालमा धनुषा जिल्लामा पिता विष्णुप्रसाद गजुरेल र माता कृष्णदेवी गजुरेलको सुपुत्रका रूपमा जन्मिनुभएका सुभाष प्रसाद गजुरेलले विक्रम सम्वत 2035 सालदेखि रङ्गमञ्च मार्फत आफ्नो कलाकारिता यात्रा प्रारम्भ गर्नुभएको हो। विक्रम सम्वत 2042 सालदेखि टेली चलचित्र तथा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले दर्जनौँ टेली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। साथै 100भन्दा बढी ठुला पर्दाका चलचित्रमा अभिनय गरेर नेपाली फिल्म क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँले माया बैगुनी, मजदुर, को होला मेरो मायालु र बसाई जस्ता चलचित्रको निर्देशनको जिम्मेवारी समेत सफलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। लामो समयदेखि निरन्तर कला क्षेत्रमा सक्रिय रहँदै आउनुभएका गजुरेल नेपाली सिने क्षेत्रका समर्पित र अनुभवी स्रष्टा हुनुहुन्छ। उहाँलाई चौथो विराट फिल्म एन्ड म्युजिक अवार्ड 2082मा नगद 25,555 रुपियाँसहित दीर्घ साधना सम्मान अर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँलाई हार्दिक बधाई तथा आगामी सृजनात्मक यात्राका लागि सफलताको शुभकामना व्यक्त गर्दछौँ। अनिल कुमार सिन्हा प्रमुख अतिथि, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिनेश टिसी विशेष अतिथि, अध्यक्ष चलचित्र विकास बोर्ड रघुनाथ सापकोटा अध्यक्ष सेलिब्रेटी नेपाल प्रतिष्ठान, मिति 2082 11 13 गते रोज 4 शुभम।
कृपया कला साधकलाई उहाँको कला यात्राको सम्मान गर्दै दीर्घ साधना सम्मान अर्पण गरिरहँदा यहाँहरूले यथास्थानबाट उठेर सम्मान गरिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ, आग्रह छ। धेरै धेरै बधाई छ कला साधक। र अब क्रममा म पत्रकारिता पुरस्कार 2082 तर्फ अगाडि बढ्दछु। 2.5 दशक।
चौथो विराट फिल्म एवं म्युजिक अवार्ड समारोहका अध्यक्षज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, गीत सङ्गीत र चलचित्र क्षेत्रमा जीवन्त अभिनय र सिर्जनाका धरोहर तथा अनुयायीहरू, सङ्गीतकर्मी मित्रहरू लगायत चलचित्रकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, पर्दा पछाडि बसेर यो सबै व्यवस्थापन गराइदिने, गरिदिने र सहयोग गर्नुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्द, चौथो विराट फिल्म एवं म्युजिक अवार्ड समारोह सफलताका साथ आयोजना गर्नुभएकोमा सेलिब्रिटी नेपाल प्रतिष्ठान, चोया डिजिटल लगायत सबै आयोजक, प्रायोजक, कलाकार तथा प्राविधिक टोलीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली भाषाको चलचित्र सत्य हरिश्चन्द्र र नेपालमा निर्माण भएको चलचित्र आमा, सायद मैले चाहिँ हेरेको पहिलो नेपाली चलचित्र त्यही नै थियो। देखि हालै प्रदर्शनमा आएको चलचित्र आबाट आमासम्म आइपुग्दा गीत, सङ्गीत र चलचित्रले राष्ट्रिय सांस्कृतिक जीवनमा एक ऐतिहासिक र अभूतपूर्व अध्याय निर्माण गर्न सफल भएका छन्। यसका लागि पर्दाभित्र र पर्दा बाहिरबाट योगदान गर्नुहुने सम्पूर्ण पात्रहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली चलचित्रले आजभोलि कान्स र बर्लिन जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय महोत्सवमा दैलो उपस्थिति समेत जनाइरहेको मैले जानकारी पाएको छु। यसले हाम्रो पर्यावरण र परिवेशका कथाहरू पनि विश्वस्तरका छन् भन्ने बलियो आधार प्रस्तुत गर्न थालेको छ। हाम्रा विविध संस्कृतिहरू, भौगोलिक र प्राकृतिक सम्पदाहरू हाम्रो कला, सङ्गीत र फिल्मका लागि प्रमुख स्रोत नै हुन्। हामी सबैले जीवनका वास्तविकतादेखि स्वप्निल परिकल्पनाको तरेलीमा सजिलै घुलन गर्न सक्ने गीत, सङ्गीत र चलचित्रको अद्वितीय शक्ति त महसुस गरेकै छौँ। यी त हाम्रो सामाजिक तथा सांस्कृतिक रूपान्तरणका संवाहक नै हुन्। हाम्रो परम्परा, भाषा, रहनसहन, आधुनिकता र भविष्यपरकताका सुन्दर सम्मिश्रण हुन्। साथै हाम्रो अभौतिक संस्कृतिलाई विश्वसामु उजागर गर्ने माध्यम पनि हुन्। त्यसैले यिनीहरूको सफलता व्यावसायिकता वा अवार्डमा मात्रै सीमित छैन, राष्ट्रियता, सामाजिक एकता र सकारात्मक सोचको विकासका पर्याय पनि हुन् भन्ने मैले विश्वास लिएको छु। हाम्रा गीत, सङ्गीत र चलचित्रहरू अब सङ्ख्यामा होइन, गुणस्तरीय, कलात्मकता र व्यावसायिकतामा प्रतिस्पर्धा गर्नु बेला आएको छ। कथाको गहिराई, प्राविधिक उत्कृष्टता, मौलिक सङ्गीत, सृजनशीलता, सशक्त लेखन र प्रभावकारी वितरण रणनीति लगायत बहुआयामिक क्षेत्रमा अब एकीकृत प्रयासको आवश्यकता छ। यसको लागि सहकार्य, जसलाई मैले public private and people partnership भनेर भन्ने गरेको छु, यसलाई सुदृढ बनाउनु पनि अपरिहार्य अवस्था हाम्रो लागि छ। राष्ट्रिय सभाबाट हालै चलचित्र विधेयक पारित पनि भएको छ, पर्यटन नीति कार्यान्वयनमा आएको छ, संस्कृति नीति स्वीकृतिका लागि अन्तिम चरणमा छौँ। यी क्षेत्रगत र नीतिगत विषय अन्तर्गत रहेका अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कनका लागि अन्तर्राष्ट्रिय स्तरको स्टुडियो निर्माण गर्ने, चलचित्र पर्यटन, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण र प्रवर्धन, स्थानीयता, विश्वव्यापकताको उचित सम्मिलन लगायतका नीतिगत प्राथमिकताको सफल कार्यान्वयनमा हातेमालो अत्यन्त आवश्यक देखिएको छ। चलचित्र विकास बोर्डले हिजो मात्र नेपाली चलचित्रको इतिहास, कला र प्रविधिलाई भावी पुस्तासम्म सुरक्षित गर्ने उद्देश्यसहित नेपाली चलचित्र सङ्ग्रहालयको सुरुवात गरेको मैले जानकारी पाएको छु।
यसका लागि बोर्ड लगायत यहाँहरू सबैमा हार्दिक बधाई तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस समारोहमा अवार्डको लागि 2081 सालमा प्रदर्शित एवं सार्वजनिक भएका सङ्गीततर्फ 15 विधा र फिल्मतर्फ 11 विधा गरी 26वटा विधामा मनोनयन दर्ता गराउनुहुने यहाँहरू सबै विजेता नै भइसक्नु भएको छ। यहाँहरू सबैलाई उज्जवल भविष्यको लागि म शुभकामना सहित बधाई पनि ज्ञापन गर्न चाहन्छु। जुरीको मूल्याङ्कनमा उत्कृष्ट ठहरिनुभएका सम्पूर्ण अवार्ड विजेताहरूलाई आज यस अवार्डको गरिमा उच्च राख्दै आगामी दिनहरूमा अझ बढी सफलता चुम्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै जुरीको जिम्मेवारीमा रहनुभएका यहाँहरूको निष्पक्षता, विवादरहितता, वस्तुनिष्ठता र पारदर्शितामा प्रश्न सिर्जना हुने कार्य गर्नुभएको छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु र यहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो कार्य कति गाह्रो छ भन्ने कुरा निर्णय गर्ने म 7.5 वर्ष करिब सर्वोच्च अदालतको न्यायाधीश बनेर बस्दा मैले आफूले महसुस गरेको विषय पनि हो। त्यसले गर्दाखेरि अत्यन्त कठिन कार्य यहाँले सम्पन्न गर्नुभएको छ। यस विशेष समारोहले सम्पूर्ण चलचित्रकर्मी, सङ्गीतकर्मी तथा शुभेच्छुक सबैलाई एकताको सूत्रमा बाँध्न सकोस्। यहाँहरू सबैको कला, गला, सृजनशीलता, अभिनय सधैँ जीवन्त रहिरहोस्। नेपालको प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचान, सभ्यता र कलाकारिताले विश्वमञ्चमा गौरवपूर्ण पहिचान स्थापना गर्न सकोस्। यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र म अलिकति चाँडै जानुपर्ने मेरो बाध्यता भएको कारणले गर्दाखेरि यहाँहरूसँग आफैले नै तपाईँहरूले अनुमति दिनुभएको मैले विश्वास गर्दै म क्षमा याचनासहित म यहाँहरूबाट बिदा हुन्छु आजको लागि। आगामी दिनहरू तपाईँहरूको सुखद रहोस्, सफल रहोस् र नेपालको यो कला क्षेत्रलाई तपाईँहरूले यसै गरेर समृद्धिको लाइन मार्गमा लिएर जानुहोला। मेरो हार्दिक प्रार्थना, शुभकामना समेतका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हजुर, बधाई छ। बेस्ट एडिटरबाट ज्वाइँ साहबबाट चाहिँ रहेको छ। को हुनुहुन्छ होला त? एनी गेसेस? कोही हुनुहुन्छ? कसैलाई गेस छैन क्या हो, के हो यस्तो?
प्राविधिक विधामा अलिकति कमै नलेज राख्नुहुन्छ तपाईँहरूले।
त्यही पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ नि, एकजना त यता भयो भन्ने हुन्छ नि। एनिवेज, सन्देश शाह,
बधाई छ सन्देश शाह, सम्पादक, उहाँ छायाङ्कनमा हुनुहुन्छ।
बधाई छ धेरै धेरै।
यसर्थ उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अवार्ड ग्रहण गरिदिनु होला ज्वाइँ साहब चलचित्रबाट। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ सर्वोत्कृष्ट छायाकारको। बराललाई धेरै धेरै सर्वोत्कृष्ट अभिनेता घोषित हुनुभएको छ।
नायकको त्यही अपहरण होला है।
हिजो विजय सर यो सभामा उपस्थित हुनुहुन्थेन। हिजो यहाँ चलचित्र सङ्ग्रहालयको शुभारम्भ भएको थियो। आदरणीय अध्यक्ष दिनेश जीसीज्यूले त्यहाँ मन्तव्य राख्ने क्रममा भन्नुभएको थियो, त्यो इतिहास कायम गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुरले बजाएको त्यो सारङ्गी हामीले सङ्ग्रहालयमा राख्न पाए त्यसले कति महत्त्व राख्थ्यो होला। विजयजी यहाँसँग छ भने मैले अनुरोध गरेँ त्यो सारङ्गी हामीले सङ्ग्रहालयमा राख्न पाऊँ, सङ्ग्रहालयमा हामीले त्यो सारङ्गी हेर्न पाऊँ र भन्न पाऊँ विजय बरालले यही सारङ्गी बजाएर चलचित्रमा इतिहास कायम गरेका थिए। यहाँलाई धेरै धेरै बधाई छ सर्वोत्कृष्ट नायकका लागि।
यो खुसीमा दुई शब्द, यो खुसीमा दुई शब्द विजय सरले केही बोल्छु भन्नुभयो, माइक मैले हस्तान्तरण।
लागि यो विराट यो फिल्म एन्ड म्युजिक अवार्डको लागि विशेष धन्यवाद। यसमा मैले पनि यो बेस्ट एक्टरको रूपमा पाएकोमा धन्यवाद टिम। अब त्यो सारङ्गीको कुरा चाहिँ प्रड्युसर साहबसँग छ। सारङ्गी दिनेश दाइले कपडा त होला भन्नुभयो, कपडा चाहिँ हो सबै, त्यो पूर्णबहादुर लगाएको कपडा चाहिँ छ। अब त्यो जे भए पनि सङ्ग्रहालयमा राख्न योग्य कुराहरू त्यसमा प्रोभाइड गरिनेछ। अरू त धन्यवाद सबैलाई, thank you so much.
Vijayji बोल्नुभयो भने, हँसाउनु भयो भने चलचित्रले कति व्यापार गर्छ भन्न सकिन्न, रुवाउनु भयो भने चाहिँ इतिहास कायम गर्छ। तर यो चाहिँ हाँस्ने र हँसाउने मोमेन्ट हो। यहाँलाई धेरै धेरै बधाई छ। हामी अगाडि बढ्छौँ अर्को विधातर्फ। अर्को विधा रहेको छ उत्कृष्ट निर्देशकको।
चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डको अवार्ड प्राप्त गर्नुभएको छ चर्चित गायिका, निकै नै लोकप्रिय गायिका निधि श्रेष्ठ। मञ्चभन्दा यहाँलाई स्वागत छ अनि बधाई छ।
माया आशीर्वादले नै अवार्ड।
अवार्ड भन्ने बित्तिकै अलिकति हजुरलाई चाहिँ अवार्ड भन्ने बित्तिकै दिमागमा के आउँछ अनि प्राप्त गर्दै गर्दा कति खुसी हुन्छ?
अवार्ड भनेको चाहिँ एउटा स्याबासी अनि अगाडि बढ्नको लागि अझ उत्साह हुन्छ भन्ने चाहिँ यो महोत्सव हो, महोत्सव हो। जस्तै अवार्ड हो। त्यस कारणले आयोजक टिमले यति धेरै गर्नुभयो, धन्यवाद दिन चाहन्छु। हजुरहरूले यति धेरै माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद।
अब अवार्डलाई विभिन्न टिका टिप्पणीहरू पनि गर्छन्, धेरै सुनिन्छ है। अवार्ड एउटा पुरस्कार हो, एउटा माया हो, एउटा आशीर्वाद पनि हो भन्ने कुरा पनि सोच्छ तपाईँले तर टिका टिप्पणी किन आउँछ भने अवार्ड अथेन्टिक हुँदैन, रियालिटीमा जसले दिनुपर्ने जसले पाउनुपर्ने त्यो पाइँदैन भन्ने पनि पाइन्छ भने कलाकारहरूले चाहिँ कसरी
मेरो केसमा चाहिँ मलाई लाग्छ आजसम्म मसँग त त्यस्तो केही छैन जस्तो लाग्छ, किनभने जुन गीतमा पाएँ त्यो पनि मलाई हृदयबाट नै म आफैलाई खुसी लागेको छ, नत्र भने म अवार्ड लिन्थेँ अपेक्षा लाग्दैन थियो। तर अब गीत भन्नाले त अब सबै नै हाम्रो श्रोता दर्शकहरूले सबै नै हामीले त्यति मेहनत र प्रिय तरिकाले गाएको हुन्छ, आफ्नो रूपमा मिसाएको हुन्छ। त्यसले गर्दा फर्मेलिटीको कुराहरू होला, तर जुरीले कति कुराहरू हेर्नुहुन्छ, ड्रेसिङ होस् लगायत धेरै रियालिटी सोजमा जजको भूमिका भएको कारणले गर्दाखेरि विभिन्न सेक्टरबाट त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। त्यस कारणले अब हेर्ने नजरहरू पनि फरक होला, अथवा आफ्नो भाइचारा, आफ्नो एउटा टिमको केसमा हामीले पाएनौँ भन्ने पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
पाउनुपर्ने अवार्ड नपाइएका छन्?
त्यस्तो खासै छैन, प्रायः छैन। मलाई जहाँ पनि अवार्ड दिनुहुन्छ, मलाई राम्रो गीतहरू बनाउन चाहेँ, मलाई एकदम आफू सन्तुष्टि भएको गीतहरू।
पहिलो अवार्डको सम्झिनु पर्दा के थियो यो चलचित्र अवार्ड?
मैले पहिलो अवार्ड त रेडियो नेपालमा नै पाएको हो। अधिराज्यका आदि त्यो चाहिँ अवार्ड त्यो चाहिँ यति सुन्दर काठले बनाइएको रहेछ कि छिसिक्क केही पनि भएको छैन अहिलेसम्म। यत्रो वर्ष भयो, 3 दशक हुन लाग्यो होइन, तर एज it is त्यस्तै नै छ। त्यो अवार्ड मेरो लागि सबभन्दा ठुलो अवार्ड हो।
आज अलिकति राम्री पनि भएर आउनु भएको छ, त्यसो त सधैँ राम्री हो, आज झन् एक्स्ट्रा बनेर आउनु भएको छ। किन यसको चर्चा पनि गरौँ न, यति धेरै मेहनत होइन, अनि यो मेहनत कति लाग्दो रहेछ यो राम्री बन्नलाई, अनि यो ड्रेसअप पनि तपाईँको अलिकति युनिक छ आज, यसको पनि चर्चा गर्न मन छ, राम्रो कुराको चर्चा पनि हुन्छ नि।
आज बगैँचातिर जानु मन छ हौ मलाई, फुल बनेर आएको छु भन्ने।
फुल बनेर आउनु भएको छ।
यो ड्रेसको लागि चाहिँ स्विट ड्रिम्स उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन अनुहारमा यति माया गर्नुहुन्छ, प्रायः जस्तो स्विट ड्रिम्स अनि त्यसले गर्दाखेरि अनि मेकअप चाहिँ मैले आफैले आज कतार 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 गरेर आएको बल्ल बल्ल।
कतारबाट। आफ्नो पहिरनमा चाहिँ कतिको मेहनत गर्नुहुन्छ, कतिको अलि यदि मलाई यो लगाउनु पाएँ भने चोइस चाहिँ कति?
चोइस त मसँग खासै त्यस्तो धेरै छैन, किनभने म यस्तो अवार्ड्स अथवा जुन जाने जाने फङ्सन हुन्छ नि त्यस्तोमा, स्टेज सोहरूमा त्यस्तोमा चाहिँ अलिक फरक। हो, सबैलाई खुसी लागेको है। हो, स्टेज सोहरूमा आदि इत्यादिमा चाहिँ म अलिकति आफूले आफूलाई सजाउन कोसिस गर्छु। अदरवाइज रेकर्डिङ आदि इत्यादिमा त म एकदमै ल्याङफ्याङै हुन्छु खासमा त। मलाई मेरो छोरीले हिजो भर्खर पनि कुरा गर्दै थियो परितोषिकाले, म।
नेचुरल ब्युटी चाहिँ हो, कपाल पनि कति लोभ लाग्दो छ होइन, नेचुरली केही गर्नुहुन्न, मेकअप पनि पुछेर सुत्ने होइन, होइन धुने पनि होइन, तर पनि राम्रै हुन्छ। ड्रेसमा चाहिँ कति अल्छी भएको भनेर नानीले भनिरहेको हुन्छ। नानीले नै सबै तयारी गरिदिनुहुन्छ होइन, सबै अर्नामेन्ट्सदेखि लिएर जुत्ता ब्यागहरू सबै के होइन, नानीले नै गरिदिनुहुन्छ। अनि म अहिले सम्झिन चाहन्छु हाम्रो रसमिला फेसन हाउसलाई पनि सम्झिन चाहन्छु, धेरै माया गर्नुहुन्छ। त्यस्तै गरेर हाम्रो अन्य साथीहरू हुनुहुन्छ महेश ब्युटी पार्लर त्यहाँ पनि एकदमै माया गर्नुहुन्छ, धेरै हुनुहुन्छ।
अब सोध्न मन लागिहाल्यो, खर्च चाहिँ कतिको हुन्छ अब यो ड्रेसमा पहिरनमा कतिको?
त्यो त बियोन्ड that के खर्च आफ्नो बाउको छाती भनेको चाहिँ
छोरीको कुरा छोडि नै हाल्नुभयो होइन, कतै तपाईँ सँगसँगै हिँड्दाखेरि तपाईँ छोरी भन्नुभयो कि दिदीबहिनी जस्तै भन्नुहुन्छ धेरैजनाले होइन, उस्तै उस्तै देखिन्छ भन्नुहुन्छ, यसलाई चाहिँ कसरी?
त्यो पनि मेरो लागि एउटा सम्मानकै कुरा हो। नानी मेरो लागि एकदमै राम्रो चाहिँ नि एउटा सल्लाहकार, एकदम बेस्ट फ्रेन्डको रूपमा आइदियो। नानीको लागि मैले भनेको छु, धेरै कुरा हुन्छ, सबैलाई थाहा हुने कुरा हो। कमेन्ट्स पढ्नुपर्छ नानीको त्यहाँ युट्युब आदि इत्यादिमा, अलिकति भिडियोहरूमा हेर्नुपर्छ। धेरै नै ज्ञानी र आदर्शवादी भनेर सबैले माया गर्नुहुन्छ। यस्तै सन्तान मेरो पनि भए हुन्थ्यो भन्ने कुरा इभन यहाँसम्म हुन्छ कि हाम्रो सेलिब्रिटिजले पनि त्यसो भन्नुभएको थियो, कतिपयको छोरी नै भयो, मेरो पनि यस्तै छोरी भएछ, यस्तै नै हुन्छ।
अब सिनेमामा नि आउने क्रममै हुनुहुन्छ होइन, सिक्नु त लगभग इन्ट्रेस्ट
क्रममा हजुर।
कसरी ल्याउने सोच गर्नुभएको छ सिनेमा? किनकि विधागतको फरक हो, उहाँ सिनेमामा आउँनुहुन्छ, तपाईँ गायकीमा हुनुहुन्छ।
हो नि। हिजो बेलुका चाहिँ नि कुरामा कुरा, हिजो बेलुका चाहिँ नि हामीहरू बाउ छोरी यसो बसेर मैले रेकर्डिङ सकेँ, अनि त्यस पछाडि अब भोलि त हाम्रो चाहिँ विवाहको एनिभर्सरी होइन, थोरै thank you. अनि थोरै यसो बातचित गऱ्यौँ उता मेरो श्रीमानसँग, टाढा हुनुहुन्छ उहाँ, तर मलेसिया लगायतका अस्ट्रेलियाहरू धेरै देशहरू धेरै देशहरू छोरी अनि नानीसँग चाहिँ हिजो बेलुका भर्खरै यसो बसेर हामी गीत सङ्गीतको माहौल असाध्यै गजलहरू मन पराउने, गीतहरू मन पराउने छ क्या नानीको व्यवहार बानी। अनि सङ्गीत पनि आफै गरेको थियो। अनि मैले आवाज सुनेँ, केही रेकर्ड पनि गरेँ, टोनल क्वालिटी झन्डै मेरो जस्तै, अनि टेक्निकहरू पनि त्यस्तो टोन कति मिठो मिठो गाउँदो रहेछ। त्यो छुपा रुस्तम के छुपाएको रहेछ क्या त्यो आवाज चाहिँ। थोरै त्यस कारण त्यो चाहिँ एकदम राम्रो गुण हुनर धेरै देखाउन लायक पनि छैन। अब एक्टिङमा पनि एकदम राम्रो गरिरहेछ, तर हामी राम्रो मौका अनि राम्रो टिमको तयारीमा छौँ कि त्यो कारणले गर्दाखेरि धेरै चलचित्रहरूमा अफर पनि आयो, तर के गर्नु कतिपय बोल्ड हुन्छ नि सिनमा खोज्ने ल्याउनु अनि त्यो चाहिँ अस्ति भर्खर पनि मैले एउटा चलचित्रमा काम गरेको थिएँ, अनि त्यो चलचित्रमा पनि उहाँले दर्शकहरूलाई चुज गर्नुभएको रहेछ। पछि फेरि डाइरेक्टर भाइले नै मलाई भन्नुभयो, अन्जु पन्त छोरीले चाहिँ बिकिनी लगाएर अलिकति हट पिस भएको अरे, अनि त्यो चाहिँ पारा भएन भनेर भन्नुभयो। मलाई पनि एकदम सन्तुष्टि लागेको थियो। राम्रो टिम अनि राम्रो एउटा समय भयो भने चाहिँ
तपाईँलाई भने मामाको यो कलाकारसँग चाहिँ मैले काम गर्दै हुन्थ्यो त्यस्तो कुनै छ?
त्यस्तो त प्रपर यही नै भन्ने छैन, तर अब जे होस् एक्टिङ वाइज नेचुरल ब्युटी जानुपर्ने हुन्छ। एक्टिङ मात्रै भएर भएन, जे होस् यो जिन्दगी के छ भने राजै भएर पनि के गर्नु, बोली विचार व्यवहार हृदयबाट राम्रो छैन भने राजै भएर पनि के हुन्छ मलाई लाग्छ। त्यस कारणले बोली विचार व्यवहार पनि मायने राख्छ। अझ कलाकारमा त विशेष हुनैपर्छ, नम्र हुनुपर्छ, साथीहरूको व्यवहार राम्रो हुनुपर्छ, सबै कुरालाई मूल्याङ्कन गर्नु। जजकै भाषा बोलिरहेको थिएँ म, धन्यवाद। त्यस्तो कुराहरू चाहिँ छ।
यही कलाकारसँग आइदियो हुन्थ्यो
प्रपर हुनुपर्छ, प्रपर यस्तो हुनुपर्छ, स्विट हुनु पऱ्यो, हृदयको हुनु पऱ्यो, सबै कुराले याद गर्नु।
अब पछिल्लो समयको अलिकति पोलिटिक्सको कुरा पनि जोड्नुपर्छ होला कलाकारहरू, किनकि पोलिटिक्समा यतिखेर कलाकारहरू धेरै गइरहनु भएको छ होइन, राम्रा राम्रा नायक नायिकाहरू होइन। तपाईँलाई चाहिँ यो राजनीतिमा कतिको जान इन्ट्रेस्ट लाग्यो कि लागेन? त्यो बेला अहिलेसम्म जानु भएको छैन,
मलाई होइन, मलाई अफर नआएको चाहिँ होइन है, मलाई 10-12 वर्ष अगाडि नै समानुपातिकमा भोट दिनुहोस् भनेर अफर आएको थियो।
जान
तर म
हिसाबमा त्यस्तो सङ्गठनमा चाहिँ यो पार्टीलाई तपाईँको नजरमा
यो पार्टी ऊ पार्टी भन्दा पनि जसले हृदयबाट मलाई जसरी दुख्छ अरूलाई पनि त्यसरी नै दुख्छ र यो देश चाहिँ मेरो घर हो, यो परिवारलाई मैले संरक्षण गर्नुपर्छ भनेर जो आउनुहुन्छ मेरो समर्थन उहाँलाई नै छ।
अब यतिखेर पछिल्लो समयमा चाहिँ नयाँ पार्टी अथवा नयाँ उम्मेदवार चाहिँ अगाडि आइदियो हुन्थ्यो भन्ने धेरैको चाहना छ। राजनीतिक उम्मेदवार भए पनि राजसभाको पार्टी छ, यो पार्टी चाहिँ अगाडि आइदियो, तपाईँलाई चाहिँ यो पार्टी अथवा युवाहरू अहिले परिवेशलाई चाहिँ निहाल्दाखेरि उहाँहरू अगाडि आइदिँदाखेरि
मलाई त मैले अघि भने जसको हृदयमा मेरो समर्पण मैले देखिँदा मात्र त्यो सदाबहार रहनु हृदयमा जसलाई पनि मलाई जस्तै दुख्छ, उसलाई पनि मलाई जस्तै घाउ लाग्छ, उसलाई पनि मलाई जस्तो पीडा हुन्छ भन्ने जसले सोच्नुहुन्छ उहाँहरू आउँदाखेरि म जति खुसी व्यक्त।
बालेन प्रधानमन्त्री हुनु भएको भन्ने व्यक्तिको चाहना छ।
अब यो समयले बताउँछ, सबैले चाहना गर्नुभयो, सबैले राम्रोसँग उहाँहरूलाई समर्थन गर्नुभएको छ।
अब करिब करिब 55 तपाईँ नेपालभन्दा धेरै चाहिँ विदेशमा हुनुहुन्छ होइन, विदेशमा रमाइलो कार्यक्रम सिनेमाको काम सिलसिलामा, साङ्गीतिक यात्रामा होइन, नेपालमा अलिक कम नै हो।
होइन, नेपालमा चाहिँ धेरै हो, बाहिर चाहिँ कम हो खासमा चाहिँ। तर धेरै अब त्यो प्रचार धेरै गर्नु लायक छैन, त्यो कारणले गर्दाखेरि पनि हो। धेरै नै गरिरहनु लागेको छैन, धेरै काम अथवा स्ट्याटसहरू अब नेपालमा आज यो ठाउँ यो स्थानमा गयो भनेर पनि दिइरहेको हुन्छु। त्यो आधारमा पनि सबैले बुझ्नुभयो जस्तो लाग्छ। अहिले त्यो कारणले धेरै भएन, त्यसले गर्दाखेरि धेरै बाहिरै मात्र भएको जस्तो फिल हुन्छ मलाई, त्यस्तै चाहिँ
गायिका भनिसकेपछि अलिकति सुनेको छ।
होला, होइन होला, के हो? आज मैले जुन अवार्ड पाएँ हुन त मेरो कानमा खासै सुसु भइरहेको छ, खुसुस हो। आज थाहै थिएन दिल, यो गीत रहेको छ। यो गीत चाहिँ हुन्छ, यो गीत चाहिँ नातिकाजी बाबालाई म सम्झिन चाहेँ। उहाँको आशीर्वाद माया सदा मसँग छ। मैले उहाँलाई भेटेको छु, उहाँसँग सँगै साङ्गीतिक मलाई बसाइ मैले सिकेँ उहाँबाट, उहाँहरूलाई म सम्झिन चाहन्छु। पतिराम बाबा, कृष्णमान बाबा, मेरा गुरुजनहरू सबैलाई म धन्यवाद दिँदै सम्झिन चाहन्छु। बेबी थापाज्यूको शब्द छ यो गीत अनि मनोज चौलागाईज्यूको एरेन्जमा रहेको अनि प्रदीप राज पाण्डेले चाहिँ अझ मेरो सबै डिटेल दिनु बाँकी छ है, माफ गर्नु होला, सबै सर्जकको हामीले भन्नै पर्छ, यो नाम मात्र हो, यदि पनि लिएन भने त हामीलाई अगाडि आयो। हुन्छ, यो अवार्डको निम्ति सबै जुरी मेम्बर्सलाई धन्यवाद। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि बल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। यो गीत हजुरहरूले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। भिडियो पनि यस्तो माया लाग्दो छ, यति राम्रो बनाउनु भएको छ नि, मैले पनि धेरै पटक हेरेको छु। धन्यवाद। अरू अरू नयाँ नयाँ गीतहरू आउँदैछन्, छिट्टै हेर्नुहोला। चलचित्रमा आधुनिक गीतहरू लगायतका धेरै गीतहरू रेकर्ड पनि भइरहेछ र रिलिजको तयारीमा पनि छन्, रिलिज पनि भइरहेका छन्। हजुरहरू माया पनि गरिदिनु भएको छ। अन्जु पन्त अफिसियल युट्युब च्यानल चाहिँ मेरो अथेन्टिक छ है हजुर। त्यसमा हजुरहरूले साथी बन्न सक्नुहुन्छ। मेरो पेजहरू थाहा छँदैछ, अन्जु पन्त पेज, सिङ्गर अन्जु पन्त होइन, टिकटक थाहा छँदैछ, इन्स्टाग्राम थाहा छँदैछ। त्यस्तै गरी परिवेशिका पन्त इन्स्टाग्राम, टिकटक, फेसबुकमा छ। साथी बन्नु होला,
श्रीमानलाई एनिभर्सरी रहेछ, श्रीमानलाई विशेष सम्झिदिन्छ।
मेरो श्रीमानलाई म सधैँ सम्झिन्छु। आज पनि निकै बात गऱ्यौँ हामीले, मिठा मिठा बात गरेर चाहिँ अब पुरा म जाँदैछु, उनको प्रार्थना गरेर है। उहाँ त अब उहाँको के कुरा गर्नु, मेरो छोरी उहाँ त
टाढा हुँदाखेरि त्यो त म सँगै हुनुहुन्छ तर कार्यमा टाढा
हेलो, हजुर। अहिले यो सामाजिक सञ्जाललाई एकदम धेरै धन्यवाद दिनुपर्छ है। यदि राम्रोसँग हामीले सामाजिक सञ्जाललाई चलायो भने यो जस्तो राम्रो हो अहिले, अथवा यसलाई नराम्रो तरिकाले चलायो भने चाहिँ यो जस्तो खराब केही पनि हुँदैन। त्यस कारणले अब अहिले टाढा भएको त्यस्तो महसुस चाहिँ हुँदैन, तर अब जस्तै सुकै भए पनि उहाँ टाढा भए पनि म टाढा भए पनि हाम्रो आत्मा र मन हृदय एउटै नै छ। हामी बारम्बार पटक पटक कुराहरू गर्छौँ यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हो। त्यस कारणले हामी धन्यवादी छौँ। सामाजिक सञ्जाल जसले चाहिँ नि उत्पत्ति गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छ। टाढा भए पनि टाढा भएको जस्तो महसुस हुँदैन, तर याद त आइ नै रहन्छ। उहाँ फेरि एकदम असल सर्जक हुनुहुन्छ, असल कलाकार। कहिले एक पेनीदेखि खुट्या कौडी पनि कसैको माग्ने मान्छे ज्यादै नै म हेर्दा
कहिलेकाहीँ समयले सामना कार्य व्यस्तताले कुनै कुनै अवस्थामा चाहिँ एक्लो महसुस हुन्छ क्या कहिलेकाहीँ हुन्छ, यहाँलाई पनि हुन्छ होला होइन? होइन, हजुरलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
मलाई
धेरै हिँड्नुहुन्छ नि त।
मसँग छोरी हुनुहुन्छ, मसँग किन एक्लो हुनु पऱ्यो रे के
होइन, एक्लो त पारिवारिक रूपमा एक्लो हुँदैन, एक्लो हुन्छ क्या।
अच्छा,
त्यो बेलामा चाहिँ परिवार सम्झेर कुनै आउँदछ, त्यो स्मरण गर्नुहुन्छ?
हुन्छ, बाहिर विदेशमा रहने बेलामा चाहिँ अझ विशेष याद आउँछ। हाम्रो कति प्रियजनहरू बाहिर विदेशमा हुनुहुन्छ, परिवारहरूसँग रहनुहुनेहरू त तैबिसक अझै पनि उहाँहरू पनि नेपाललाई असाध्यै मिस गर्नुहुन्छ। अब सिङ्गल जो जो हुनुहुन्छ उहाँहरू धेरै मिस गर्नुहुन्छ, परिवारलाई धेरै याद गर्नुहुन्छ। त्यस कारणले त हामीले पारिवारिक कुराहरूमा, कति मिलनका कुराहरूमा, बिछोडका कुराहरूमा गीतहरू त लेख्छौँ, गाउँछौँ होइन। मलाई पनि हुन्छ। म विशेष गरी त्यो बेलामा जब मलाई पीडा हुन्छ, म कष्ट भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ म स्पेसली प्रार्थना गर्छु, प्रार्थना गर्छु, वचन पढ्छु, मिठो स्वर मलाई सुन्न आउँछ, मजाले रुन्छु, आनन्द लाग्छ।
त्यो कुरा अलिकति कोट्याउन मन लाग्यो यही बेला, किनभने दिदीलाई भेट्न निकै गाह्रो छ।
फेरि मलाई बोलाइसक्यो उहाँले।
एक सेकेन्ड, एउटा त्यस्तो के कारणले एकदम हर्षवर्धन भएको छ, भएको छ भन्ने कुरा।
प्रविधि।
अब पहिला पहिला त धेरै कुराहरू थिए होइन, धेरै कुराहरू जिन्दगीमा आइलाग्छन्, पर्छन्, हो नि हजुर, म कति छ त्यस्तो छु। मलाई चाहिँ नि यसपालि म त्यो बेलामा युएसमा थिएँ, त्यो अस्ति भर्खरको त्यो आन्दोलनको त्यो नानीहरू गएँ कि, र त्यो बेलामा चाहिँ त्यो बेला मलाई सम्झेर भन्न थालेँ भाषा। त्यो बेलामा जब हामीले त्यो भिडियो देख्यौँ, रात रातभरि बसेर हेर्थ्यौँ नि, 7 दिनसम्म
एउटा काटेन पर्दैन, त्यही भएर गरे अरू केही।
र यो भइरहँदाखेरि अब देश मलाई भन्छ किन यस्तो भइरहेछ, यति पीडा हुन्थ्यो कि मैले मेरो मम्मी पनि हुनुहुन्थ्यो नि त बसिरहेको हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो म बरन्डामा भए बरन्डामा पनि मलाई यस्तो धेरै रुन आउँथ्यो कि म आकाशतिर फर्केर म थरथरी रोइरहेको हुन्थेँ, बैठकमा गएर यहीँ रोइरहेको हुन्थेँ। यता अरू किचनमा जान्छु, अरू रुममा जान्छु, अथवा बाहिर बगानमा जान्छु, जहाँ जान्छु मेरो आँखाबाट एक पल पनि आँसु रोकिएन। अनि मलाई मम्मीले भन्नुभयो कति कति कुराहरू सम्झेर साह्रै तिमी नरौ नानी, कमजोर हुन्छ भन्नु, कसरी सहने मम्मी, कसरी सहने भन्दै धेरै हृदयहरू रोए, धेरै मानिसहरूको आँखाबाट आँसु बगे, धेरै चित्कारहरू छुटे। त्यस कारणले म त्यही भन्न चाहन्छु, यो देशमा ती साना साना नानीहरू भएको छ, त्यस कारणले बलिदान भइसकेका छन्।
18 भयो तिम्रो 17 18।
त्यस कारणले प्लिज ती नानीहरूको रगतलाई मूल्याङ्कन गरिदिनु, कुर्सी मात्रै होइन, पैसा मात्रै होइन, अथवा म मात्रै होइन, अथवा मेरो सन्तति सन्तान मात्रै होइन, यो देशलाई कसरी जोगाउनु, ताकि संसारमा जुनैसुकै प्रान्तमा गए पनि, जुनैसुकै देशमा गए पनि सबैले वाउ नेपालीहरू कस्तो कति स्वाभिमानी, कति असल, कति सुन्दर हृदय भएकाहरू सल्युट छ भन्ने चाहिँ देखाउनु। आफ्नो पासपोर्टलाई देखेर इमिग्रेसनमा पासपोर्ट फालिदिएर अथवा डिसरेस्पेक्ट नगर्नु, विथ रेस्पेक्टली हामीलाई बोलाउने, त्यस्तो खालको चाहिँ बनाइदिनु होस्। मेरो एकदम हृदयदेखि हजुरहरूसँग चाहिँ अनुरोध छ, सबैलाई म शुभकामना दिन्छु, म आभारी छु। पूर्वजहरूलाई भए पनि र हजुरहरूले आफन्तहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र हृदयमा चाहिँ जहिले पनि साँचोपन चाहिँ, सिद्धपन चाहिँ राख्नुहोस् कि मलाई जसरी दुख्छ अर्कोलाई पनि त्यसरी दुख्छ, मलाई जसरी आँसु आउँछ त्यसरी नै अर्कोलाई पनि आउँछ भन्ने चाहिँ राख्नुहोस्। किनभने यहाँ तपाईँहरू कति धेरै भाइहरू मेरो हुनुहुन्छ, मलाई चिमट्दाखेरि जसरी मुटुसम्म दुख्छ नि, तपाईँलाई चिमट्दा पनि त्यसरी नै मुटुसम्म दुख्ने हो कि। गर्दाखेरि म एउटा चक्लेट र चार टुक्रा बनाएर बाँडेर खान्छु, कति खुसी, कति आनन्द, बाँडेर खाउँ न कति आनन्द लाग्छ नि, होइन? त्यस कारणले सबैको लागि।
जिउनुपर्छ, त्यसैमा छौँ हामी पनि। त्यही बेलामा साह्रो मलाई पीडा भयो। यस्ता पीडाका दिनहरू त कति छन् छन्, मेरो व्यक्तिगत जीवनमा पनि धेरै छ, हजुरहरू सबैभन्दा पीडित छ। अहिले चाहिँ बल्ल बुझ भएको छ है बुवा है, अब धेरै पीडाको कुरा नगर है।
पीडाको कुरा गरौँ न, त्यस्तो क्षण आउँदाखेरि चाहिँ एकदम छिटो याद आउँछ।
अब विशेष त अब आमा नै सबैले आमा भन्छ, उनीहरूलाई पनि आफ्नो छोरीहरू
तालै झ्याउन्छ कसो गर्नु? टिभी त आफैले गर्ने हो नि त।
दिदीहरू हुनुहुन्छ फर्स्ट अफ अल चाहिँ मेरो लागि चाहिँ
कति गरेको अनि अर्कोले गर्छ जस्तोसुकै गर्नु, जति लामो भयो नि यो महिनै गर्नु पऱ्यो अनि
धन्यवादी छु हजुरहरूको पनि धन्यवादी छु है बाबा। Thank you so much, love you all.
त्यो समातेर।